हजुरहरु सबैलाई नमस्कार गर्न चाहन्छु र आज अत्यन्तै एकदमै खुसीको खबर तपाईहरुमा सेयर गर्न यहाँ म यो भिडियो बनाइरहेको छु र सेयर नगरी म बस्नै सकिनँ, किनभने चौरिको चाम्रो छुर्पीले आज रिलिज भएको 6 दिनमा 18 महिना अगाडि रिलिज गरिएको साँच्चै नै निकै नै चर्चित गीत कुटुमा कुटुको कमेन्टलाई जितेको छ भर्खरै, किनभने कुटुमा कुटुको कमेन्ट 19,334 छ भने चौरिको चाम्रो छुर्पी मात्रै 6 दिनको रिलिजमा 33 लाख भ्युज पाउँदै 19,376। फेरि याद गर्नुहोला, चौरिको चाम्रो छुर्पीको कमेन्ट 19,376 छ भने कुटुमा कुटुको कमेन्ट 19,334 छ। भर्खरै मात्रै यो कमेन्टलाई पनि जितेको छ र चौरिको चाम्रो छुर्पी नेपालमा सबैभन्दा बढी कमेन्ट गरिएको भिडियो बनेको छ र चौरिको चाम्रो छुर्पी नेपालमा सबैभन्दा छोटो समयमा 50 लाख पुग्ने र सबैभन्दा छोटो समयमा 1 करोड भ्युज पुग्ने नेपाली गीत पनि बन्दैछ र इतिहास रच्दैछ। यो सम्पूर्ण दर्शक श्रोताको मायाले नै भएको हो, किनभने तपाईहरूले यो गीतप्रति चौरिको चाम्रो छुर्पी भन्दा पनि कोही छैन संसारमा, आमा भन्दा राम्री कोही छैन संसारमा भन्ने गीतको भावलाई चाहिँ एकदमै मन पराइदिनु भएको छ र मन पराएर यति धेरै कमेन्ट जुन चाहिँ कम्पेयर पनि गर्न म सकिरहेको छुइनँ। यो दुईटा गीतलाई मैले कम्पेयर गरेर हिट फ्लप या अरू कुनै अन्यथा कम्पेयर गर्न खोजेको होइन, किनभने नेपाली गीत सङ्गीत कहाँ पुग्दैछ भन्ने कुरा यसले दर्शाउँदैछ। नेपाली गीत सङ्गीतको बजार कत्रो हुँदैछ, किनभने आज 7-8वटा देशहरूमा ट्रेन्डिङको शीर्ष स्थानमा एउटा नेपाली गीत रहँदा, जस्तै कि तपाईँले मान्नुहोस् कुवेतमा ट्रेन्डिङ 1मा नेपाली गीत रहँदा नेपालीहरूले त हेर्नुभयो होला, तर त्यहाँ अरू विभिन्न देशका मान्छेहरूले नि ट्रेन्डिङ, अरे कुवेतमा नेपाली गीत ट्रेन्डिङमा परिरहेको छ, कुन गीत हो, कस्तो खालको गीत हो भनेर उहाँहरूले हेर्नुभएको छ, उहाँहरूले त्यो देख्नु भएको छ। र विभिन्न देशमा विभिन्न देशका मान्छेहरूले चाहिँ ट्रेन्डिङमा एउटा नेपाली गीत परिरहँदाखेरि चाहिँ नेपाली गीतको बजार विश्वव्यापी हुँदैछ। नेपाली गीत सङ्गीतले धेरैभन्दा धेरै माया पाउँदै हुनुहुन्छ। त्यस्तै गरेर एकै एकदमै चर्चित मिठो गीत, मलाई पनि मनपर्ने मिठो गीत कुटुमा कुटुको भ्युज अहिले गन्ने हो भने तपाईँको कुटुमा कुटुको भ्युज चाहिँ एकदमै माथि छ। 8 करोड 72 लाख भन्दा बढी भ्युज आइसकेको छ, 87 मिलियन भ्युज आइसकेको छ कुटुमा कुटुलाई 18 महिनामा र यो एकदमै ठुलो भ्युज हो। र चौरिको चाम्रो छुर्पीले चाहिँ 6 दिनमै तपाईँको 30 लाख भन्दा बढी फेसबुकमा, युट्युबमा र फेसबुकमा 20 लाख भन्दा बढी भ्युज पाइसकेको छ। यो खुसीको कुरा, यो एकदमै ऐतिहासिक कुरा तपाईँ दर्शक श्रोताहरूलाई हामीले नसुनाई बस्नै सक्दैनौँ, किनभने यो तपाईँहरूप्रतिको रेस्पेक्ट हो, तपाईँहरूप्रतिको सद्भाव हो, माया प्रेम हामीले तपाईँहरूलाई यो भिडियो मार्फत चौरिको चाम्रो छुर्पी टिम, टङ्क बुढाथोकी, अशोक दर्जी, एआर, डिजे रूपक, टिका बुढाथोकी चाहिँ हाम्रो तर्फबाट चाहिँ तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अहिले म सम्झिन चाहन्छु यो गीतको अलिकति ब्याकग्राउन्ड। यो गीत पनि चौरी मन बिनाको धन जस्तै चौरिको चाम्रो छुर्पी पनि 10 वर्ष अगाडि हाम्रो जुन एल्बम लय the rhythm भन्ने एल्बम हामीले जुन बनाइरहेको थियौँ त्यो एल्बममा समावेश थियो। आज पनि म त्यो दिन याद गर्छु। यो गीत बनाउँदाखेरि चाहिँ हामीलाई लागेको थियो कि वारी जमुना पारी जमुना टाइपको यो गीत हुनेछ, किनभने लोक प्याटर्नको छ, सबैले मन पराउनुहुन्छ भन्ने थियो, किनभने यसको शब्द अलिकति फरक थियो। त्यो गीत त्यतिखेर हामीले बनाउँदा लय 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 बरीमा लय लय भन्ने टाइपको एउटा लोक प्याटर्नमा हामीले यो गीत रेकर्ड गरेका थियौँ। र अर्को सबभन्दा ठुलो अर्को मजाको खुसीको कुरा चाहिँ यो गीत टङ्क र मैले दुवैजनाले गाएका थियौँ। टङ्कको भोकल माथि थियो, मेरो भोकल अलिक सानो पारेर हामीले राखेको थियौँ, तर डुएट दुईजनाले गाइएको गीत थियो यो। किनभने अलिकति सुरुमा म गीत सङ्गीतमा चासो राख्ने गर्थेँ होइन, चासो राख्दै गर्दाखेरि चाहिँ टङ्कमा मेरोभन्दा बढी चासो र मेरोभन्दा बढी चाहिँ राम्रो स्वर भएको कारणले मैले त्यही दिनदेखि टङ्कको लागि भनौँ या गीत सङ्गीतमा चाहिँ मभन्दा भाइले राम्रो गरिरहेछ भने भाइलाई चाहिँ सबै सुम्पेर चटक्क मैले गीत सङ्गीत छोडेर चाहिँ भाइलाई मैले सपोर्ट गरेँ। र आज 10 वर्ष अगाडि जुन चाहिँ हामीले वारी जमुना पारी जमुना टाइपको एउटा गीत हुन्छ भन्ने एउटा हामीले विश्वास हुँदैन आशा राखेका थियौँ, तर गीत त रेकर्ड गऱ्यौँ, तर म्युजिक कम्पनीमा हामी जाँदाखेरि चाहिँ अरू विभिन्न कारणले गर्दाखेरि हामीले त्यतिखेर गीत एल्बम निकाल्न सकेनौँ। त्यतिखेर एउटा गीत अहिलेको जस्तो एक एकवटा गीत हुँदैन थियो भने एल्बमै बनाउनु पर्थ्यो। हामीले जम्मा त्यो लय the rhythm भन्ने एल्बममा 8वटा गीत राखेको थियो, तर 18वटा गीत रेकर्ड गरेका थियौँ। त्यो गीत बनाउँदाखेरि हाम्रो साथी अभ्यास तिवारी जो मेरो क्लासमेट हुनुहुन्थ्यो, उहाँले पनि त्यो एल्बममा पैसा लगाएर म पनि दुईवटा गीत गाउँछु भनेर रहरै रहरमा उहाँले पनि दुईवटा गीत रेकर्ड गर्नुभएको थियो। र म एउटा कुरा एकदमै याद आइरहेछ, यो लय द रिदममा यो लय लय भरिमा लय लय मतलब चौरिको चाम्रो छुर्पीको ओरिजिनल ट्युन रेकर्ड गर्दाखेरि चाहिँ हामी टङ्क र म थियौँ। अनि त्यो हाम्रो रेकर्ड सिद्धिएपछि चाहिँ हाम्रो साथी जो अभ्यास मेरो क्लासमेट साथीको दुईवटा गीत थियो नि त्यो एल्बममा, उहाँले पनि पैसा लगानी गर्नुभएको थियो। अनि उहाँको पनि गीत रेकर्ड थियो र उहाँ नभए साथीको अभ्यासको पनि गीत रेकर्ड थियो। अनि अभ्यासले चाहिँ हुन्छ नि एक प्याक लगाएर मात्रै गीत रेकर्ड गर्छु म, अनि मात्रै स्वर खुल्छ भन्नुहुन्थ्यो होइन, भन्थ्यो। अनि एक प्याक लगाएर चाहिँ उसले रेकर्ड गर्थ्यो। एकदमै हाँसो लाग्छ त्यो पल। मतलब गीत सङ्गीत जसरी भए पनि स्वर राम्रो हुनुपर्छ, गीत राम्रो हुनुपर्छ भन्ने एउटा सायद भाव थियो होला साथीको। म सम्झिन चाहन्छु अभ्यास मित्रलाई त्यो हामीले गीत एल्बम बनाउँदै गरेको क्षण होइन, त्यतिखेर गरेको मेहनत, त्यतिखेर गरेको सोचेको सोच चाहिँ आज आएर 10 वर्षपछि आएर दर्शक श्रोताले यति धेरै मन पराइदिनु भयो यो ट्युनलाई र हामीले शब्द परिवर्तन गरेर यो गीत चाहिँ सम्पूर्ण कर्मनिष्ठ नारीहरूलाई, आमाहरूलाई, आमाहरूको मायालाई, आमाहरूको रूपलाई, आमाहरूको चाहिँ राम्रीपनलाई चाहिँ बयान गरिएको छ, व्याख्या गरिएको छ। वास्तवमा भन्नुपर्दाखेरि यो गीतको सुरुमै हामीले नारीलाई सम्मान गरौँ अनि नारी हिंसा अन्त्य गरौँ भन्ने एउटा म्यासेजका साथ बजारमा हामीले ल्यायौँ। वास्तवमा नारीलाई सम्मान भन्दा पनि नारीको अगाडि चाहिँ एउटा हामीले चाहिँ टाउको मतलब निहुराउनु पर्छ क्या, त्यति धेरै सम्मान गर्नुपर्छ। उहाँहरू जननी हो, उहाँहरू मायाको स्रोत हो। र यो गीतले आज देश विदेशमा चाहिँ यो भावले चाहिँ यो गीतको भावले, यो गीतको भिडियोले, यो गीतले भन्न खोजेको म्यासेज जुन हामीले स्प्रेड गर्न, जुन म्यासेज सन्देश चाहिँ जुन समाजमा पुर्याउन खोजिरहेको थियो, त्यो सन्देश पुगेको छ जस्तो लागिरहेछ। अझै हामीले सोचे भन्दा धेरैभन्दा धेरै माथि रह्यो यो गीत, किन हामीलाई पनि काहीँ न काहीँ अब मन बिनाको धनपछि दोस्रो गीत कस्तो हुन्छ होला भन्ने त हुन्छ नै एउटा, तर पनि हामी डराएको थिएनौँ। हामीले धेरै मेहनत गरेका छौँ यो गीतको लागि, धेरै नै मेहनत गरेका छौँ र त्यो मेहनत अनुसार चाहिँ फल भनौँ यो पाउँदा तपाईँहरूसँग सेयर नगरी एक सेकेन्ड पनि बस्न सक्दैनौँ। Thank you so much दर्शकबिनहरू, हामीलाई माया गर्ने, हामीलाई सपोर्ट गर्ने, हामीलाई सल्लाह सुझाव दिने, हाम्रो गल्तीहरूलाई औँलाइदिने तपाईँहरू सम्पूर्णलाई र हामीलाई कहिलेकाहीँ यसो झकझकाइदिने होइन, यो गर्नु हुँदैन, यो गर्नुपर्छ अथवा अझै यसरी अगाडि बढ्नुपर्छ भनेर सल्लाह सुझाव, माया प्रेम जे भन्नुहुन्छ त्यो दिनुहुने तपाईँहरू सम्पूर्ण दर्शक श्रोता, दाजुभाइ, साथी मित्र, सम्पूर्ण नेपाली अथवा सम्पूर्ण गीत प्रेमी महानुभावहरूमा मनन गर्न चाहन्छु म। टङ्क बुढाथोकी, एआर अशोक दर्जी, अशोक बाबु, डीजे रूपक र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु म। र यो गीत ले एउटा यत्रो ठुलो सन्देश बोक्यो कि आमाभन्दा राम्री कोही छैन संसारमा। एकदमै हामीलाई थाहा भएको कुरा तर हामीले बिर्सिएको कुरा के हामी आमाभन्दा ठुलो वास्तवमा कसैको लागि कोही हुन पनि सक्दैन। नेपालीको लागि मात्रै होइन, यो विश्व ह्युमन जगतको लागि, यो विश्व मान जगतको लागि र एउटा मानिसमा मात्रै होइन, आमाको माया, आमाको व्यथा, आमाको चाहिँ प्रेम चाहिँ एउटा चराचुरुङ्गीदेखि लिएर जनावरहरूमा पनि हामीले पाएको छौँ, देखेको छौँ। आमा भनेको जननी हो, स्रोत हो। उहाँलाई हामीले रेस्पेक्ट गर्नुपर्छ मात्रै होइन, रेस्पेक्ट होइन, त्योभन्दा माथि धेरै आमाको अनुहारमा, चेहरामा चाहिँ मुस्कान ल्याउन सक्नुपर्छ, हामीले मुस्कान ल्याउनुपर्छ। त्यस्तै जननी हुन् आमा, देश पनि आमा हुन्। देशप्रतिको माया र आमाप्रतिको माया सम्पूर्ण देशवासी जनताहरूलाई, जुनै देशको भए पनि आफ्नो देशको माया र आफ्नो आमाको मायाभन्दा ठुलो माया केही नै हुन सक्दैन। त्यही भएर आज सम्पूर्ण हामी नेपालीहरू एउटा गीतको माध्यमबाट एकजुट हुन सकेको छौँ। विदेशमा रहेर या अलिकति टाढा आमाभन्दा घरभन्दा टाढा रहेर चाहिँ आमालाई बिर्सिरहेको हुन सक्छौँ। आमा त हुनुहुन्छ नि, हामीलाई माया गरेर बसिराख्नु भएको छ नि भनेर हामीले आमालाई बिर्सेको मात्रै हो, माया नगरेको होइन, तर त्यो बिर्सिरहेको क्षणलाई चाहिँ सम्झाइदिएको छ, झकझगाइदिएको छ, ल है भनेर। र गीत सुन्ने बित्तिकै धेरैभन्दा धेरै दर्शक श्रोताहरूले चाहिँ आमालाई फोन गर्नुभएको छ र इतिहास रच्दै चौरिको चाम्रो छुर्पीले 6 दिन रिलिज भएको 6 दिनमै 33 लाख भन्दा बढी भ्युज युट्युबमा मात्रै र फेसबुकमा 20 लाख भन्दा बढी भ्युज, आज 50 लाख भन्दा बढी भ्युज प्राप्त गरिसकेको छ भने सबैभन्दा बढी कमेन्ट प्राप्त गर्ने गीत पनि यही बनेको छ, सबैभन्दा बढी लाइक्स पाउने गीत पनि यही बनेको छ, सबैभन्दा बढी भावना मन छुने गीत पनि यही बनेको छ, सबैभन्दा बढी गीत सुनेर रोइने गीतहरूमा यही पनि चौरिको चाम्रो छुर्पी बनेको छ भने सबैभन्दा बढी एकैसाथ एकैचोटि सम्पूर्ण गीत प्रेमीहरूको मन छोएको गीत पनि चौरिको चाम्रो छुर्पी बनेको छ। यो भन्दै गर्दा यो मेरो गीत हो या कसै सर्जकको गीत मात्रै होइन, यो सर्जक जसले टङ्क बुढाथोकीले यो गीतलाई क्रिएट गर्दै जाँदाखेरि उहाँको व्यक्तिगत मात्रै होइन, यो सम्पूर्ण नेपाली हाम्रो गीत सङ्गीतप्रति माया गर्ने सम्पूर्ण देशवासी दर्शक श्रोताहरूको एउटा भाव हो। यो उहाँको भावमा डुबेर त्यो गीतलाई चाहिँ क्रिएट गर्नुभएको, सिर्जना गर्नुभएको मात्रै हो टङ्क बुढाथोकीले। र टङ्क बुढाथोकीलाई मेरो भाइ भनेर होइन, टङ्क बुढाथोकीले यस्तो खालको गीत र यो खालको कन्सेप्टमा आफ्नो यो खालको कन्सेप्टमा चाहिँ गीत बनाउनु, सिर्जना गर्नु भएकोमा thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले पनि यो गीत सुनेर आमालाई फोन गरेको छु होइन। त्यसपछि यो गीत चाहिँ हामीले यस्तो बनायौँ, 1 घन्टा 2 घन्टामै धेरै भ्युज आइरहेको छ, धेरैले मन पराइराख्नु भएको छ आमा भनेर मैले आमालाई फोन गरेको थिएँ र आमालाई मैले सम्झेको थिएँ होइन। आमा रुनु भएको थियो, आमाले छोराहरूको प्रगति रहोस्, सम्पूर्ण राम्रो सुस्वास्थ्य रहनुहोस् भनेर चाहिँ एउटा विस व्यक्त गर्नुभएको थियो। दर्शक श्रोताहरू, सम्पूर्ण साथीभाइहरू है, यो गीत चाहिँ अहिले हाम्रो मेरो गीत या स्टुडियो 9 को या टङ्क बुढाथोकी या अशोक दर्जीको मात्रै गीत नभएर यो सम्पूर्ण नेपालीहरूको गीत बनेको छ। र यो गीतमा हामीले सब टाइटल पनि राखेका छौँ। अरू विभिन्न देशहरूमा पनि यो गीतको भिडियोलाई रियाक्सन्सहरू बनाइराख्नु भएको छ होइन। यो गीतले भाव छोएको छ। आमाभन्दा साँच्चै नै ठुलो कसैको लागि कोही पनि हुँदैन, त्यो नेपाली मात्रै किन नहोस्, मैले यसलाई जोडिसकेको छु होइन। यो गीत विदेशमा पनि उत्तिकै एकचोटि सुनेपछि यो सबटाइटल हेरेर उहाँहरूले पनि यो गीतको भाव सजिलैसँग भिडियोबाट बुझ्न सक्नुहुन्छ। Okay, thank you so much भन्न चाहन्छु। यसरी नै माया प्रेम वर्षाउँदै गर्नुहोला। वास्तवमा हेर्नुहोस्, कर्म गरेपछि फलको आश गर्नु हुँदैन, यत्रो गीतामा त लेखिएको छ, त्यत्तिकै त भनिएको होइन होइन। किनभने कर्म गर्नु नै फल प्राप्त गर्नु हो। तपाईँले कुनै चिज गर्नुभयो, काम गर्नु नै तपाईँले फल प्राप्त गर्नुभयो। एउटा भनाइ छ नि, दुईटा खुट्टा हुनेले कुद्नु र एउटा मात्रै खुट्टा हुनेले कुद्दाखेरि त्यो एउटा मात्रै खुट्टा हुनेले कुद्नु मात्रै भयो भने उहाँले सफलता प्राप्त गरिसक्नुभयो। त्यो रेस जित्नुपर्छ भन्ने छैन। उहाँले जुन कुद्ने, दौडिने, एउटा खुट्टाबाट दौडिने जुन साहस राख्नुभयो त्यो नै सफलता हो। त्यसरी नै तर हामी त दुईटा खुट्टा भएर पनि आज कुदिरहेका छैनौँ। अब यो कुरालाई नजोडौँ होइन, तर मैले भन्न खोजेको के भने हामीले चाहिँ यो गीत, यो सङ्गीत को माध्यमबाट जुन एउटा हामीले भावना, एउटा मिठोपन, एउटा माया सद्भावलाई चाहिँ हाम्रो संस्कृतिलाई चाहिँ अगाडि बढाइरहेका छौँ र हामी एकजुट भएर चाहिँ हामी नेपाली नेपाली एकजुट भएर अगाडि बढ्नुपर्छ, एकअर्कालाई सधैँ माया गर्नुपर्छ भन्ने थिमका साथ आमालाई माया गर्नुपर्छ, परिवारलाई माया गर्नुपर्छ, समाजलाई माया गर्नुपर्छ, देशलाई माया गर्नुपर्छ भन्ने थिमका साथ यति ठुलो खुसी तपाईँहरूलाई म एक्साइटेड भएर सेयर गरेँ। Thank you so much guys, thank you so much.